नमस्कार प्यारा प्यारा मित्रहरू, नमस्कार सेयर लगानीकर्ता बन्धुहरू। फेरि पनि लाइभ सुरु भइसकेको छ। फेरि पनि आउनुहोस् यस लाइभमा। छोटो विश्रामपछि हामी फेरि पनि सुरुवातमा छौँ। जो पहिला लेख्छ उही पहिलो हुँदै जान्छ। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै फेरि पनि सुरुवात। नेप्सेमा हजुरहरूलाई फेरि पनि नेपाल सेयर मार्केट टेलिभिजनमा स्वागत गर्न चाहन्छु र हजुरहरूले अहिलेसम्म पनि नेपाल सेयर मार्केट टेलिभिजनमा सब्सक्राइब गर्नु भइसकेको छैन भने कृपया सब्सक्राइब गर्नुहुन अनुरोध छ। यदि हजुरहरूले चाहिँ सेयर गर्न भुल्नु भएको छ, सेयर गरिराख्नु भएको छैन भने कृपया सेयर गर्नुहुन पनि अनुरोध छ। हाम्रो लगातार 4-5 जना मित्रहरू, 6 जना मित्रहरू लाइभ स्ट्रिमिङमा आइसक्नु भएको छ। कृपया फेरि पनि पहिलो बन्नु भएर लेख्नुहुन अनुरोध छ। पोइन्ट पोइन्ट पोट पोट टेन्ट टेन्ट आउनु भइसकेको छ। रिता श्रेष्ठजी पहिलो हुनुभएको छ। फेरि पनि अब उहाँको एनालाइसिसतर्फ जान्छु। जिएलआइसिएल पिएलआइसी सेल गरेर नादेव बाई गर्दा के होला भोलि भनेर लेख्नु भएको छ। जिएलआइसिएल एकचोटि हेरौँ, एकचोटि हेरौँ है त। गुराँस लाइफ, गुराँस लाइफ ठिकै छ। गुराँस लाइफमा स्टे अझै चाहिँ गर्नु हुँदाखेरि ठिक होला, किन भन्दाखेरि एक दुई दिन अझै बढ्न सक्ने सम्भावना छन्। पिएलआइसी एकचोटि हेरौँ। पिएलआइसी पनि अझै बढ्न सक्ने सम्भावना छन्। यसमा पनि अझै एक दिन स्टे गर्दाखेरि उपयुक्त होला, तर प्राइस गिरावट आउन सक्ने भएकोले मार्केट डेप्थ अनुसार पनि काम गर्नुपर्ने हुन्छ यसमा, हैन। पिएलआइसी अनि सेल गरेर नादेपमा एकैचोटि नलाग्नु। नादेप राम्रो हो, हजुरले छुट्टै चाहिँ प्राइस पैसा चाहिँ जुटाउन सकेमा छुट्टै लाग्ने हो यसमा चाहिँ। तर केयर गर्नलाई यो बिस्तारै चाहिँ चेन्ज हुँदै चाहिँ माथि जाने छाँटकाँट चाहिँ छ। नादेप स्टकमा पनि ठिकै रहेको छ। जिएलआइसिएल र पिएलआइसी पनि एक दुई दिनलाई होल्ड गर्नुहोस्। यो फेरि चाहिँ प्राइस अपवार्ड हुँदाखेरि या त अप प्राइस चाहिँ भोलि पाउनु हुँदाखेरि हजुरले केयर गरी काम गर्दाखेरि उपयुक्त भएमा अझै हजुरले एक्जिक्युट गर्न सक्नुहुन्छ है त। सुशान्त थापा, उपयुक्त रूपमा हजुरले पनि आफ्नो निर्णय अनुसार पनि काम गर्नुहुन अनुरोध छ रिता श्रेष्ठजी है त। सुशान्त थापा लेख्नुहुन्छ जेएसएलबिबी एमएफ के होला हैन, जेएसएलबिबी जनउत्थान सामुदायिक। जनउत्थान भने अलिकति अब गडबड भएको छ यसमा, अझै पनि एक दिन चाहिँ करेक्सन आउन सक्ने र त्यसपछि भने बढ्न सक्ने सम्भावनाहरू देखाइएको छ र त्यसपछि भने फेरि बिस्तारै राम्रो हुँदै आउला। तर अहिले चाहिँ मानिसहरूले नबुझेको कारणले थोरै सेल्स भएको हुन सक्ने सम्भावना छन्। यसको पुँजी कम भएकोले यो चाहिँ गोल्डेन चिज हो र बिस्तारै चाहिँ हजुरले यो घट्दै आएपछि झन् टिप्दै गए चाहिँ उपयुक्त हुने देखिन्छ है त। उपयुक्त रूपमा हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ। र त्यस्तै चाहिँ एमएमएफबिएस इन्भ्यालिड सिम्बल एनएम रहेछ, सरी मैले पनि के के देख्छ के के देख्छ, एनएमएफबिएस, एनएमएफबिएस का अनुसार चाहिँ गुड, यो चाहिँ राम्रो रहेको छ। नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड चाहिँ यो 1550बाट चाहिँ 1650 रुपियाँको अझै चाहिँ माथि जान सक्ने सम्भावनाहरू प्रशस्तै छन्। कृपया अझै होल्ड गर्नुहोला हजुरसँग छ भने, नभए चाहिँ थोरै थोरै चाहिँ अझै प्राइस बिटिङ मिलेमा हजुरसँग चाहिँ थोरै मात्र उठाउन सक्नुहुन्छ। प्राइस रेन्ज कम छ, 50 रुपिसको कुरा छ। उपयुक्त रूपमा हजुरले पनि काम गर्नुहुन अनुरोध छ। अब एसडब्लुबिबिएल, स्वावलम्बन चाहिँ बिस्तारै चाहिँ अझै बढ्न सक्ने सम्भावनाहरू छन्, बिस्तारै चाहिँ बढ्ला है त। 1035मा आएको छ, 1065, 1080 बिस्तारै चाहिँ बढ्ला। 1100मा लास्ट टाइम बढ्छ भनेको 1100बाटै घटेको रहेछ है त। उचित रूपमा हजुरले पनि काम गर्नुहुन अनुरोध छ। SWBBL happy Subhashji लेख्नुहुन्छ, पार्ट सकिँदा सबैजनालाई म फर्स्ट क्वेसन गर्छु भने कम्पिटिसन मनमा। झनै राम्रो नि, फर्स्टमा झन् छिटो छिटो आउनुपर्छ होइन त, आउन सकिन्छ छिटो छिटो, ठिकै छ। सुरज दाहाल, डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्समा नन लाइफ इन्सुरेन्स सब इन्डेक्सको सपोर्ट एन्ड रेजिडेन्स कति, रेसिस्टेन्ट कति होला होइन त, हेरौँ त हुन्छ। डेभलपमेन्ट ब्याङ्क होइन, यो माथिको रेसिस्टेन्ट भेट्नुभन्दा पनि सपोर्ट भेट्नको लागि गइरहेको छ। अहिलेको सिचुएसन अनुसार चाहिँ अझै पनि थोरै चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ गिरावटमा आउन सक्ने सम्भाव्यता भए पनि भोलिका दिनबाट चाहिँ यो बिस्तारै टर्निङ हुँदै चाहिँ पर्सिका दिनमा चाहिँ पोजिटिभ हुने सम्भावना देखाउँछ है त। यसको चाहिँ रेजिस्टेन्ट अप्पर लेभलको चाहिँ 1850 50-55 तर्फ रहेको छ भने यसको सपोर्ट चाहिँ अब आएर चाहिँ करिब चाहिँ 1740 तर्फ चाहिँ देखाइरहेको भए तापनि यो 1750बाटै टर्न लिन सक्ने सम्भावना प्रशस्तै भएको छ। उचित रूपमा होस गरी अघि बढ्न अनुरोध है त हजुरलाई पनि। अब अर्को चाहिँ नन लाइफ इन्सुरेन्स अफ इन्डेक्सको सपोर्ट एन्ड रेजिस्टेन्स खोज्नु भएको रहेछ। नन लाइफ एकचोटि हेरौँ है त। नन लाइफलाई हेर्दाखेरि यो साइडवेज अझै कन्टिन्युटी दिने देखिन्छ है। यसको चाहिँ रेजिस्टेन्स चाहिँ 5700 तर्फ रहेको छ भने यसको सपोर्ट चाहिँ 5200 तर्फ रहेको छ। यसले तैपनि यो साइडवेज कन्टिन्यू गरिरहेको छ र एनी टाइम लाइफ इन्सुरेन्सले बुमऱ्याङ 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 आउन सक्ने सम्भावना चाहिँ देखाइसकेको छ। नन लाइफलाई चाहिँ केयर गर्नुपर्ने, सबै साथीहरूलाई केयर गर्नुहोला। यसले चाहिँ बु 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 स्टार्ट हुन लागेको छ है त। अनन्त घिमिरेजी लेख्नुहुन्छ SKIL PICL NIL GBIME। GBIME फर्स्टमा एनालाइसिस गरिसकेँ, फर्स्ट भिडियो कृपया हेर्न जानुहोला है त। पछि अब चाहिँ SFFIL चाहिँ भन्छु, सिर्जना फाइनेन्स बढ्ने राम्रो, फाइनेन्स चाहिँ हरियालीमा, PICL पनि हरियालीमा बिस्तारै अझै बढ्न सक्ने है त। PICL पछि NICL, NICL पनि बढ्न सक्ने। हजुरको लाइफ के हो? GBIME चाहिँ घट्ने है त। उचित रूपमा हजुरले पुरानो भिडियोमा व्याख्या गरेको छु फर्स्टवाला आजको होइन, पछि बिस्तारै युट्युबले एक्जिक्युट गरेको होला। तर यो हिजोको पार्ट 4 भन्नेमा चाहिँ सबभन्दा अपलोडेडमा फर्स्टमा रहेको छ, या त सेकेन्डमा होला, 4मा परेको छ नम्बर, हेर्नु हुन अनुरोध छ अनन्त घिमिरेजी। अब एनिमी रिकनको चाहिँ हाइकिन आस्की चार्ट कसरी एनालाइसिस गर्ने सर बताइदिनु पर्यो। यो सिकाउने त होइन, यो उल्टो पुल्टो एनालाइसिस हो। हाइकिन नासी एनालाइसिस र क्यान्डलभित्रको पनि क्यान्डल हामीले हेर्छौँ यहाँ चाहिँ होइन। हाइकिन नासी चाहिँ अलिकति एडभान्स टाइपको हो, यो हटपट्टिले चाहिँ बुझ्न गाह्रो होला होइन। यो सिकाउने भिडियो नभएकोले त्यहाँ चाहिँ जान सकिँदैन, बरु कम्पनी एनालाइसिस दिनु, यो चाहिँ फटाफटी हुन्छ। यहाँ भनेको चाहिँ गाडी टिप्न सिकाइन्छ, गाडी बनाउन सिकाउने चाहिँ वर्कसपमा आउनुपर्ने हुन्छ, वर्कसपमा जोइन गर्नुपर्ने हुन्छ। यो वर्कसप चाहिँ होइन, यो चाहिँ गाडीमा राखेर भत्ताभत एउटा ठाउँबाट अर्को ठाउँमा उतार्ने काम मात्र भइरहेको छ है त। यो चाहिँ ट्राभलिङ हो, ट्राभलिङ एक प्रकारको जोर्नी हो। त्यसैले फटाफट मानिसहरूले कमेन्ट लेख्नुपर्छ, रोकिनै हुँदैन। यसरी सिकाउन थाल्यो भने फेरि चाहिँ 1 घन्टा अर्को जाला, 2 घन्टा अर्को जाला, 3 घन्टा अर्को जाला, जाला कि जाला हुन्छ। अनि सुदीप, अनि फेरि गाडी छुट्ला। सुदीप हुमागाई सर, मेरो भोलि जेबिबिएल, एनबिबी, टिएमडिबिएलमा कुन चाहिँ सेल गर्दा ठिक हुन्छ बताइदिनुहोस् त, कुन को धेरै सेल गरौँ कुनको कम? सर एडभाइस इफेक्टिभली, भोलि जेबिबिएल, एनबिबिएल, टिएमबिएलमा कुन चाहिँ सेल गर्दा आउँछ? ओके, हेरौँ है त। जेबिबिएल ज्योति विकास बढ्ने, होल्ड अन, होल्ड गर्नुपर्ने है। एनबिबी चाहिँ अझै घट्न सक्ने सम्भावना भएकोले यसमा थोरै मात्र सेल्स गर्दाखेरि उपयुक्त होला, किन भन्दाखेरि यो पनि फेरि डाउन ट्रेन्डतर्फ आइरहेको रहेछ। सेल गर्नलाई उपयुक्त त मानिँदैन, तैपनि चेन्ज गर्नलाई चाहिँ उपयुक्त हुन सक्छ। अझै यो थोरै चाहिँ प्राइस गिरावट आउन सक्ने, तर तल्लो जोनतर्फ यानि कि 202बाट यो फर्किन सक्ने फेरि सम्भावना रहेको छ। 1 रुपियाँको मात्र डिफ्रेन्स छ। यदि हजुरले 204, 5, 6, 7 लगाउन सक्यो भने राम्रो हो सेल्स गर्नलाई, नभए चाहिँ यो सेल्स गर्नलाई राम्रो थिएन। अस्ति नै मैले 219 तर्फ हुँदा, 18 तर्फ हुँदाखेरि सेल्स गर्नलाई भनेको थिएँ, हजुरले चाहिँ छुटाउनु भयो होला त्यो भिडियो चाहिँ होइन। अहिले टिएमडिबिएल एकचोटि हेरौँ है त। टिनाउ अझै चाहिँ गिरावट रहन सक्ने सम्भावना छ, तैपनि यो डाउनमा आइसकेकोले यो पनि फेरि टर्न अप हुन सक्ने सम्भावना छ। यो करिब चाहिँ अब फेरि चाहिँ 4-5 रुपियाँको डिफ्रेन्ट, 3 रुपियाँको डिफ्रेन्टमा चाहिँ फेरि टर्निङ लिन सक्ने सम्भावनाहरू रहेको छ, 3-4 रुपियाँको डिफ्रेन्टमा। यो पनि खास सेल गर्नलाई उपयुक्त टाइम त होइन। हजुरलाई उपयुक्त छ भने चाहिँ 3-4 दिन 5 दिन अझै कुर्नुहोस्, त्यसपछि चाहिँ यसको सिफ्टिङको समय चाहिँ उपयुक्त हुने जस्तो देखिन्छ। या त हजुरले प्रफिट बुकिङ गर्ने नै हो भने अझै एक हप्ता जति चाहिँ कुर्दाखेरि राम्रो होला जस्तो छ। उचित रूपमा हजुरले होस गर्नुपर्ने हुन्छ। पूर्ण रूपमा चाहिँ यो सेल्स गर्न अनुपयुक्त समय हो। यो होल्ड गर्ने या त थोरै थोरै मात्र चाहिँ कुनै कुनैमा सेल गरेर फेरि बाई गर्न आउनुपर्ने सिचुएसन भएकोले अलिकति डिफिकल्ट सिचुएसन हो। हजुरले तुरन्तै चाहिँ निर्णय नलिकन अलिकति चाहिँ आराम र कुल भएर काम गर्नुहुन अनुरोध छ। 12 मिनट हाम्रो भिडियोको समय गइसकेको छ। हेप्पी सुभाषजी, यो पार्ट पार्ट नै ठिक लाग्न थाल्यो, बट टाइटलमा डेट पनि राख्नु होला सर ले छ भन्नुभयो, मैले त डेट नै देखिएन। मैले इङ्ग्लिसमा लेखेको थिएँ, अब इङ्ग्लिस छोडिदिउँ, अब नेपालीतर्फै लागौँ है त। नेपालीमा मैले अब पूर्ण रूपमा चाहिँ डेट राख्न प्रयास गर्ने नै छु र इङ्ग्लिसमा पनि फेरि ब्राकेटमा राखेर गरौँला। त्यो चाहिँ कहाँ हुन्छ भने डिस्क्रिप्सनमा मैले राख्न ट्राई गर्छु। मैले युट्युबलाई राख्नलाई जिम्मा दिएको थिएँ, युट्युबले चाहिँ अस्ति चाहिँ टाइटलसँगै चाहिँ राखिदिएको थियो, तर फेरि चाहिँ हटाइदिएछ। युट्युबको नियम पनि के हो के हो, टाइम टाइममा चेन्ज हुने भएकोले म पनि अलमलमा छु। अब म डिस्क्रिप्सनमा चाहिँ हजुरलाई त्यो डेट चाहिँ उपलब्ध गराउनेछु, नेपाली र इङ्ग्लिस पनि। रिता श्रेष्ठजी लेख्नुहुन्छ एनआइबी, एफएमडिबिएल, जिबिएलबिएस लेख्नु भएको छ। एनआइबी एकचोटि हेरौँ। एनआइबी चाहिँ थोरै गिरावट आउन सक्ने सम्भावना, केयर गर्नुहोला। एफएमडिबिएल साइडवेज कन्टिन्यू रहने र बिस्तारै चाहिँ माथि आउने, भोलिबाट रङ परिवर्तन हुन सक्ने, हरियालीतर्फ लाग्न सक्ने, कृपया होस गरी अघि बढ्नुहोला। यसमा पनि जिबिएलबिएस को सिचुएसन हेर्दाखेरि यो साइडवेज कन्टिन्युटी रहेको छ र बिस्तारै चाहिँ यो अघि बढ्ला, माथि जाला अलिकति है त जिबिएलबिएस। अब अर्को बेस सुनवार लेख्नुहुन्छ, सर आरबिसिएल कहिलेदेखि बढ्ला वा घट्ला? आरबिसिएल, ओके, आरबिसिएललाई कसलाई कसलाई रुवाएन, हजुरलाई त ठिक छ नि। गाह्रो छ भाइ आरबिसिएलमा अझै गिरावट आउन सक्ने, नहेरिकन पनि भन्न सक्ने भएको छ। यो करिब अझै घटेर चाहिँ 9100बाट चाहिँ 9000 तर्फ आउन सक्ने इन्डिकेसन दिएको छ। अझै अप हुने छाँटकाँट चाहिँ यसको छैन, तर यो चाहिँ अझै चाहिँ 2-3 दिनपछि भने यसले सायद परिवर्तनका रङहरू देखाउला। तर अहिले चाहिँ साइडवाइजकै कन्टिन्युटीमा रहेको कारणले गर्दाखेरि करिब 8996सम्म पनि आउन सक्ने सम्भावनाहरू छन्। कृपया होस गरी अघि बढ्न हुन अनुरोध छ। आरबिसिएल बिग किट्टेवाला, बिग बिग पैसेवाला, होस गर्नुहोला है त। आरबिसिएल पछि अब कहिलेदेखि बढ्ला, कहिलेदेखि बढ्ला भन्नु 2-4 दिन अझै लाग्छ थोरै थोरै बढ्नलाई। राम्रोसँग बढ्नलाई त हुन त टाइम आइसकेको छ, तैपनि डाउन ट्रेन्ड रहेको छ भन्दाखेरि बिग ट्रेन्ड अझै घट्न सक्ने सम्भावना, 8901मै आउन सक्ने सम्भावना छ। केयर गर्नुहोला, 1-2 दिन 4 दिनपछि चाहिँ फेरि यसले टर्न ओभर लिन सक्नेछ, टर्न अप लिन सक्ने सम्भव छ। केयर गर्नुहोला है त। तैपनि उचित रूपमा हजुरले पनि होस गरिकन होल्ड गरिकन अघि बढ्न हुन अनुरोध छ। बेस सुनवारजी है, आरबिसिएल पछि कहिलेदेखि अब घट्ला, बढ्ला वा घट्ला? घट्ला र दिनदिनै घट्ला जस्तो छ, 1-2 दिन। प्रेम विजय अधिकारी लेख्नुहुन्छ, sir NUBL how high can reach coming days? NUBL Nirdhan Utthan. Let's analyze NUBL, Nirdhan Utthan Laghu Vittiya Vittiya Sanstha Limited. How high can reach coming days? What a grammar. Okay, no problem. It's a very wonderful day to buy in tomorrow, and it will go up from tomorrow, and it will rise at the level of 955. It's possible in upcoming days. Please buy a little and hold some किट्टाज। किट्टालाई के भन्ने बिर्स्यो नि, थाहा छैन के गर्ने त। अब थोरै चाहिँ बाई गर्नुहोस् र होल्ड गर्नुहोस्। You can earn some 20 to 30 rupees between 4 to 5 days. NUBL, nice, nice. NUBL in your buy note. Okay, please take care, please take care and go on. त्यसपछि चाहिँ मी दाजु स्पर्श अरे, SPARES, स्पर्श भन्नु होला भएको होला होइन, स्पेयर्स मी। आइए के हो के हो। बिस्तारै बिस्तारै चाहिँ बढ्ने सम्भावनाहरू छन्। भोलिका दिनमा 820 भन्दा थोरै 1-2 रुपियाँ चाहिँ माथिसम्म पनि गएर काम गर्ला। उपयुक्त रूपमा होस गरी हजुरले पनि काम गर्नुहुन अनुरोध छ। अब अर्कोतर्फ लागौँ। एमएफआइएल, चाबेन्द्र यादवजी, एमएफआइएल। एमएफआइएल बढ्न सक्ने सम्भावना। मञ्जुश्री फाइनेन्स नाइस, उपयुक्त रूपमा होस गरी अघि बढ्नुहोला। कतिसम्म भन्नुभयो? 230को चाहिँ अहिले टार्गेट रहेको छ। उचित रूपमा होस गरी अघि बढ्नुहोला। राजन कर्मचारी लेख्नुहुन्छ सिटिजन ब्याङ्क चाहिँ अब अझै घट्न सक्ने सम्भावना, केयर गर्नुहोला है त। बिओकेएल चाहिँ राम्रो भयो, बिओकेएल चाहिँ राम्रो भयो।
बिओकेएल चाहिँ थोरै थोरै बाई गर्नुहोस्, हजुरलाई चाहिँ बेनिफिट दिन सक्ने सम्भावना। उचित रूपमा होस गरी अघि बढ्नुहोला। बिओकेएलजी, एलबिएल, अब एलबिएल को पालो। भिडियो 19 मिनटसम्म पुगिसकेको छ, थोरै बढ्न सक्ने सम्भावना एलबिएल। अब अर्को एनबिबी, एनबिबी चाहिँ थोरै घट्न सक्ने सम्भावना छ। रोशन नेपालजीकै टाइममा चाहिँ धेरै जसो चाहिँ कटिङ पर्ने हुनाले चाहिँ उहाँलाई एउटा इनमा लिएर अरूलाई चाहिँ फेरि अर्कोमा आउनु हुन अनुरोध है त। जिआइएलबी एकचोटि हेरौँ। जिआइएलबी चाहिँ थोरै अझै घट्न सक्ने, तर यो भोलि या पर्सिबाट, भोलिबाटै यसले रङ परिवर्तन गर्न सक्छ। उचित रूपमा होस गरी अघि बढ्नुहोला। जनउत्थान सामुदायिक, जनउत्थान सामुदायिक भने अलिकति करेक्सनमा आउने र त्यसपछि मात्र बढ्न सक्ने सम्भावना। उचित रूपमा होस गरी अघि बढ्नुहोला। र अब भने हाम्रो कटिङको टाइम भइसकेको छ। अरू मित्रहरू रुद्र पराजुली लगायत अनन्त घिमिरे, राजन कर्माचार्य, रिटा श्रेष्ठजी, राजन शान्ताजी लगायतका अजय श्रेष्ठजी, मन्जिल श्रेष्ठजी, रामजी रसिलीजीलाई पनि कृपया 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 अब 1 मिनटमा फेरि मैले अर्को भिडियो एक्जिक्युट गर्दैछु, कृपया त्यसमा सहभागिता जनाउन हुन अनुरोध छ। अहिले हामी भिडियो कटिङमा जाँदैछौँ र 20 मिनटको डिफ्रेन्ट, 20 मिनट होइन 1 मिनटमै हामी आउनेछौँ, कृपया कुर्नुहोला। फर्स्टमा लेख्नु है, फर्स्टमै उत्तर आउनेछ है त। अहिलेलाई बाई बाई भन्न चाहेँ ल, 1 मिनटको ब्रेक।